안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ भिडियो ल्याएर उपस्थित हुने क्रममा पुनः अर्को भिडियो अर्को विषयवस्तु सहित उपस्थित भइसकेको छु। आजको यो क्लासमा हामीले हिजो च्याप्टर 32 मा रहेको पार्ट 1 को विषयमा हामीले हिजो पढेका थियौँ भने आज च्याप्टर 32 को पार्ट 2 आज हामीले अध्ययन गर्नेछौँ है। ल ओके, अवी शब्दावली ई भने 2, अवी शब्दावली 2, खुने सिक्ताङ भनेको यो खुने भने चाहिँ क्यान्टिन भनेर सम्झिनु है। जस्तो विद्यालयको क्यान्टिन भयो, अनि त्यसपछि कुनै अब कम्पनीको क्यान्टिन भयो, त्यहीँभित्र खाना खाने स्टाफ कर्मचारीहरूलाई त्यहीँ खाना खाने खाजा खाने गरी बनाएको क्यान्टिन। अनि ख्वाल्लेन भनेको अब यो क्यान्टिनसँग सम्बन्धित अवी भनेको शब्दावलीहरू भन्छ है। ल अब खुने सिक्ताङ भने चाहिँ अब यो खुने सिक्ताङ भने के भयो, क्यान्टिन भयो है। अब यहाँ क्यान्टिनमा टक्क यहाँ बसेर खाना खाने यो टेबलहरू छन्, कुर्सीहरू छन्, त्यो खुने सिक्ताङ भयो। सम्बन्धित विभागको आन्तरिक किचन भन्दा पनि हुन्छ। अनि त्यो खाना खाने बनाउने ठाउँ है, खाना खाने ठाउँ। अनि त्यसपछि यो फेसिक्दे भन्ने छ नि, यो फेसिक्दे भन्ने चाहिँ खास के हो भने यो खाना वितरण गर्ने टेबल, खाना वितरण गर्ने टेबल भन्छ है। अनि सेट हेर्दा यो के हो त, सिक्सुदे भने चाहिँ पिउने पानी भन्छ, पिउने पानी, पिउने पानी है, पिउने पानी भयो है, पिउने पानी भयो। अनि अब सिक्सुदे भने पिउने पानी, यो पिउने पानी अब यो हेर्नु त यो फिल्टर मेसिन हो। यो फिल्टर मेसिनलाई चाहिँ छङसुगी भन्छ। छङसुगी भनेको फिल्टर मेसिन। त्यो फिल्टर मेसिन भने चाहिँ छङसुगी। अनि छङसोगी भने चाहिँ सरसफाइ गर्ने कुरा भयो। अनि त्यसपछि यो छङसोगी भनेको फिल्टर पानी, जस्तो तातो पानी आउने, चिसो पानी आउने, त्यो तल दुईटा धारा भएको टक्क झुन्ड्याइएको हुन्छ नि, हो त्यो भने चाहिँ के हो भने त्यो फिल्टर हो, छङसुगी हो है। ल अनि त्यसपछि थैसिकको भने चाहिँ यो प्लेटहरू राख्ने हो। अनि यो प्लेट राख्ने, अब यो दराज भनेर सम्झिँदा पनि भयो है, प्लेट राख्ने ठाउँ, दराज अर्थात् प्लेट राख्ने स्थान, थैसिक्कु भन्छ, थैसिक्कु। अनि त्यसपछि यो सिक्तान फ्यो भने चाहिँ मेन्यु हो के यो है, खानाका विषय सूची राखिएको, विषयहरू राखिएको यो मेन्यु हो भन्दा पनि हुन्छ, मेन्यु है, मेन्यु फान भन्दा भयो है। अनि यसलाई छारिम फ्यो पनि भन्छ, मेन्यु फ्यो पनि भन्छ है, छारिम फ्यो, छारिम फ्यो। अनि त्यसपछि मेन्यु फ्यो पनि भन्छ, छारिम फ्यो पनि भन्छ, मेन्यु फ्यो पनि भन्छ, अनि सिकदान फ्यो पनि भन्छ है। यो तिनटै सिमिलर हो भन्ने सम्झिन पर्यो। अनि सिकोन छ नि, यो सिकोन भने चाहिँ के हो भने खानाको कुपन हो, खानाको कुपन, यसलाई खानाको कुपन भनिन्छ। अनि त्यसपछि खुने सिक्ताङ भनेको छ, अब यो छ नि, जस्तो अब यो चम्चा भयो, अनि चपस्टिक चम्चालाई सुदगाराक, सुदगाराक है यो चम्चा। अनि त्यसपछि चपस्टिकलाई छतगाराक, छतगाराक भने चपस्टिक। अनि यो दुइटैलाई चम्चा चपस्टिकको दुइटै सेटलाई फेरि के भन्छ, सुज भन्छ। सुज भने चाहिँ त्यो चम्चा चपस्टिकको सेट भने चाहिँ सुज हो है। अनि त्यसपछि अब यो काँटालाई फेरि फोखु भन्छ है, काँटालाई, काँटा चम्चालाई चाहिँ फोखु। अनि अब यो सिकफान भनेको छ नि, अब यो सिकफान भने अब यो यसो तरकारी राख्ने, यो फानसानहरू राख्ने ठाउँ हो के यो भनेको। अनि यो तल अब चाहिँ अलिक धेरै खानेकुरा राख्ने यो प्लेट भयो, यो चम्चा चपस्टिक भयो, यो सबै के हो त भन्दा सिकफान भने चाहिँ खानाको ट्रे भन्दा पनि हुन्छ यसलाई है, ट्रे भन्दा पनि, अर्थात् यसलाई सजिलोमा प्लेट भन्नु न, किन ट्रे भन्नु है, प्लेट, खानाको प्लेट भनेर सम्झिने। अनि त्यसपछि थाम्दा भनेर चाहिँ अब राख्नु भइहाल्यो है। यो थाम्दा, थाम्दा राख्नु हामीले हिजो पनि भनेको थियौँ। थाम्दालाई अर्को, यो राख्नुलाई अर्को भाषामा, अर्को अर्थमा चाहिँ नत्था, अर्को शब्दमा नत्था भन्छ। अनि यो दुईटा चाहिँ सारेर राख्नु भन्ने हुन्छ। अनि यो नोत्था र थुदा भनेर चाहिँ उठाएर राख्नु भन्ने हुन्छ। नोत्था र थुदा यो दुईटा चाहिँ उठाएर राख्नु है। ओके, ल बुझिया छ। ल यो मिनिङहरू चाहिँ टिप्नु है, मिनिङहरू टिपेर पढ्ने गर्नु, एउटा छुट्टै नोट बनाउनु। अनि कतिकाहीँ यसो बाहिर निस्किँदा पनि टक्क नोट लगाएर अनि मजाले पढ्न पनि सकियो। अनि अब पढ्दै गर्दा बुकमा पनि त्यही टिप्दा पनि अर्कोचोटि पढ्नलाई पनि सजिलो हुन्छ। तर चाहिँ टिप्ने बानी चाहिँ बसाल्नु है, फेरि फेल भइहाल्ला नि। यो ससाना कुराहरू हामीले सामान्य लागिरहेको हुन्छ, अनि अब यी साना कुराहरूले नसोचेकै कुराहरूले कहिलेकाहीँ बिगारेर हुन्छ, त्यो बेला चाहिँ ख्याल गर्ने। अब यो अर्को के छ भने त नोत्था भनेर राख्नु, हामीले अघि भर्खर लेखिसक्यौँ, नोत्थालाई थुदा पनि भन्छ है। अनि थोसिराक भन्छ नि, अब थोसिराक भनेको के हो भने यो टिफिन बक्स हो, टिफिन बक्स हो है। अनि अब किरी भनेको चाहिँ सँग भयो, किरी भनेको सँग। अनि सुधा भनेको चाहिँ के हो, लेख्नु भयो है। सुधा भनेको चाहिँ अब लेख्नु पनि हुन्छ, अनि तितो हुनु पनि हुन्छ है, तितो हुनु पनि हुन्छ भने। अनि सुधा तितो हुनु, लेख्नु अनि प्रयोग गर्नु पनि हुन्छ, प्रयोग गर्नु पनि हुन्छ। अनि मिरी भनेको छ नि, यो मिरी भनेको पहिले हो, पहिले भनेको चाहिँ यो अब अग्रिम भन्ने हुन्छ, साजन भन्दा मिल्छ यसलाई, साजन, अग्रिम है। अनि त्यसपछि यो हारिन थैदा भनेको चाहिँ, हारिन भनेको डिस्काउन्ट हो है, डिस्काउन्ट अर्थात् यसलाई छुट भनेर सम्झिनु, छुट, हारिन थैदा भनेको चाहिँ छुट। अनि खाजिदा भनेको के हो त, खाजिदा भनेको चाहिँ लिनु भयो है, खाजिदा लिनु। अब हेर्नु है, अब खाजिदा भने चाहिँ खाजिदा भयो, त्यसपछि खाद्यवदा भयो है, खाद्यवदा भयो। त्यसपछि यो भने चाहिँ खाजिदा र खाद्यवदा भने निर्जीव कुराहरू, निर्जीव चिजवस्तुहरू लिनु ल्याउनु है, त्यो सम्झिने, लिनु ल्याउनु। अनि अर्को छ नि थेरिदा, यो थेरिदा र यसलाई थेरेओदा भनेर पनि भनिन्छ है, थेरेओदा पनि भनिन्छ। यो थेरिदा र थेरेओदा भनेको के हो भने यो सजीव प्राणी ल्याउने कुरा भनेर सम्झिनु है, सजीव प्राणी ल्याउनु लिनु है। यो भने चाहिँ अब थेरिदा र थेरेओदा भने सजीव प्राणी ल्याउनु, खाजिदा र खाद्यओदा निर्जीव चिज वस्तुहरू लिनु ल्याउनु भनेर सम्झिने है। अब नाओदा भने चाहिँ निस्किनु भन्ने हुन्छ, आउनु है, जस्तो आउनु, आउनु अथवा निस्किनु भन्ने पनि हुन्छ है, आउनु अथवा निस्किनु। अब यसलाई कस्तो सम्झिने भन्दा यो आउनु भयो निस्किनु, भित्र गएको मान्छे बाहिर आउने मात्रै निस्किनु हुँदैन। यो कहिलेकाहीँ कस्तो खालको निस्किने भन्ने हुन्छ, जस्तो भाडा फियोङ, फियोङ भन्ने हुन्छ नि, यो गुम भयो है, यो गुम भयो, फियोङ भयो, यो भने चाहिँ भाडा खर्च नाओदा भन्दा मिल्छ के, नाओदा भाडा आयो, यति भाडा लाग्यो भन्छ नि, यति भाडा, जस्तो बिजुलीको बिल यो चोटि यति आयो भन्छ नि, हो त्यो यति आयो, बिजुलीको बिल चाहिँ यति भयो भन्दाखेरि पनि नाओदा भन्न मिल्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। ल तल जाउँ। ल ओके। कुरिमुल चित्र पोगो हेरेर मुन्जाङुल वानसँग आएको चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ, वानसँग आउँदा पुरा गर्नु है। अनि खुरुसे फान्सानुल, खुरुसमा चाहिँ फान्सानुल डडर आयो भनेको छ है। अनि अब खुरुसमा चाहिँ फान्सान भनेर साइड डिसहरू के गर्ने होला, नत्था थामा थाम्दा हो। अब खुरुस भनेको कचौरामा, फान्सानुल भनेको चाहिँ साइड डिस, अनि आयो अयो जोड्ने भनेको छ। अब यहाँ के भन्ने, थाम्दा भनेर राख्नु छ भने अनि थामको पछाडि के जोड्ने, आयो भनेर चाहिँ थामायो राख्ने भन्ने चाहिँ सम्झिने है। डडर एनुन फापगा खुक भात र खुक भने चाहिँ भात र चाहिँ खुक भने झोल भयो, खानसान भने साइड डिस भयो। मोदु थामुल छु सुम्निदा भने चाहिँ जम्मै चाहिँ थामुल छु सुम्निदा जम्मै राख्न सकिन्छ भने के हो त? केमा हो त? सिकफानमा हो है। सिकफान, सिकफान भने चाहिँ ट्रे अर्थात् यो खाना राख्ने प्लेट भनेर सम्झिँदा पनि हुन्छ, प्लेट। अनि त्यसपछि डडरे उनोरे मेन्युरुल वाकिन हेसयो भन्दा चाहिँ अब मेन्यु फान भन्दा पनि हुन्छ है। अनि त्यसपछि मेन्यु फान भन्दा पनि भयो, अनि सिकतान फ्यो भन्दा पनि भयो, सिकतान फ्यो, सिकदान फ्यो है, सिकदान फ्यो, सिकदान फ्यो। ल अब सिकदान फ्यो, यहाँ सिकदान लेखा छ नि, सिकदान छ अनि पछाडि फ्यो जोडिदिने। सिकदान फ्योमा चाहिँ उनुरे उनुल आजको मेन्यु रुल वाकिन यसो भने चाहिँ मेन्यु चाहिँ चेक गरेँ भनेको है। ल फाबुल था मगुन उये सिक फानुल डडरे नौसेयो। अब हेर्नु त त्यसले के भनेको छ भने फाबुल था मगुन उये भने चाहिँ भात चाहिँ सबै खाए पछाडि सिक फानुल भने चाहिँ त्यो प्लेटहरू राख्ने ठाउँ भनेको के हो? थैसिक्कु हो, थैसिक्कु, थैसिक्कु, थैसिक्कु ए नौसेयो भने चाहिँ राख्नुहोस् भनेको है। ल अब यो मुनपबमा चाहिँ के छ भने यो आ खासै त्यो त्यस्तो गाह्रो ग्रामर छैन है। जस्तो भिएसटी प्लस आ अ है, अरू पनि हुन्छ य, त्यसपछि हे, अनि त्यसपछि नोत्था भने चाहिँ राख्नु, नोत्था भने राख्नु। जस्तो धातु प्लस इ राख्नु। अब कुनै काम चाहिँ अग्रिम केही गरिसकेको कि कुनै काम चाहिँ अग्रिम गरेको कुराहरू व्यक्त गर्दा चाहिँ यो खासमा प्रयोग गरिन्छ। अर्थात् अरूलाई चाहिँ कुनै काम चाहिँ गरिराख्नुहोस्, अग्रिम चाहिँ कुनै काम गरिरहनुहोस्, के अरे गरेर राख्नुहोस् भनेर सुझाव सल्लाह दिँदा पनि यो ग्रामर प्रयोग गरिन्छ। जस्तो अब यो खासमा आ अ भन्ने चाहिँ आ कुन बेला, अ कुन बेला, य कुन बेला, य कुन बेला, यो चारवटा सबै छुट्टा छुट्टै छ। जस्तो अनि यो प्रयोग हुने कुरा भने चाहिँ भिएसटी को अन्तिम भवेल, भिएसटी को अन्तिम भवेल हेरेर चाहिँ आ अ य हे प्रयोग हुन्छ। भिएसटी को अन्तिम भवेल आ र ओ भएको खण्डमा पछाडि के को हुन्छ? आ को प्रयोग गरिन्छ। अनि एउटा अ भयो, त्यसपछि उ भयो है, अर्कोवाला उ भयो, त्यसपछि फाछिम भएको फाछिम भएको इ भयो, फाछिम भएको इ है। अनि त्यसपछि गएर अर्को भनेको अनि यो ए भयो, त्यसपछि यो वाला ए भयो है, त्यसपछि चाहिँ यो वाला ए भयो, भएमा पछाडि के हुन्छ? अ को प्रयोग हुन्छ। अनि त्यसपछि हादा भव छ भने हादा भवलाई के बनाउन सकिन्छ? सिधै आ अ य हे भन्न सकिन्छ। अनि त्यसपछि यो आ अ य फाछिम नभएको इ छ भने फाछिम नभएको इ भएको खण्डमा चाहिँ पछाडि के को हुन्छ? य को प्रयोग हुन्छ। त्यसरी आ अ य हे को प्रयोग गरिन्छ भिएसटी को अन्तिम भवेल हेरेर। जस्तो अब मैले पहिल्यै टिकट, मैले पहिल्यै टिकट किनेर राखेँ भन्नु पर्यो है। अब भोलि के हो कसो हो, भोलि चाहिँ टिकट पाइएला नपाइएला भनेर अब भिडभाड हुन्छ केही हुन्छ हो, अनि त्यही भएर मैले पहिल्यै टिकट किनेर राखेँ। यसो बोल्दाखेरि चाहिँ अब मैले के भन्ने, छेगा मैले भयो, पहिल्यै भने चाहिँ मिरी, पूर्व तयारीमा मिरी भनिन्छ नि, मिरी पहिल्यै, टिकट चाहिँ फ्यो, अनि फ्योरुल भने टिकट भयो, अनि किनेर भनेको साब किन्नु है। अब यी नोत्था भने किनी राखे अर्थात् किनेर राखे, केलाई चाहिँ किनेरलाई किनी राखे त्यसो भन्दा पनि हुन्छ। सा भो किनी भो, सादाको भिएसटी सा भो, सा भने किन भो, प्लस यसमा आ भवेल भएको भएर पछाडि के भयो? आ नै भयो। अब आ आ के हुन्छ? कमन आउँछ, यहाँ आ जोडिन्छ, आ बनिसकेपछि अब के हो? यो किने भन्ने अर्थ भयो। अनि सा भने किनी कमन आइहाल्यो, किनी अनि राखे भने नोत्था भने राख्नु, राखे भने पास भयो, अनि पास हुँदा आस अयो, नो आशय भने चाहिँ किनेर राखे। 제가 미리 표를 사 놓았어요। मैले पहिल्यै टिकट किनेर राखेँ। हो यसरी कुनै अग्रिम रूपमा कुनै काम गरिसके, कुनै काम गरिसकेको कुरा कर्ताले व्यक्त गर्दा वा अग्रिम कुनै पनि काम अग्रिम नै गरिराख भनेर कर्ताले श्रोतालाई सुझाव सल्लाह दिँदा यो आ अ नोथाको प्रयोग गरिन्छ। अब भिएसटी को अन्तिम भवेल हेरेर आ अ य हे को एउटा प्रयोग गर्ने, अनि पछाडि चाहिँ अब सुझाव दिएको हो भने नौसे भन्नु पर्यो, अनि आफ्नो चाहिँ आफूले गरिसकेका कुरा हो भने अनि अब राख्छु भन्दा नो आयो भयो, राखे भन्दा नो आशय भयो, पास अनुसार फरक फरक अवस्थामा प्रयोग हुन्छ। जस्तो अब सादा भने किन्नु, अनि सा नोथा अर्थात् सा नो आयो, सा नो आयो भने किनेर राख्छु भयो, अनि सा नो आशय भने चाहिँ सा नो आशय किनेर राखे भयो, अनि सा नौसेयो भने फेरि सा नोथा भने चाहिँ किनिराख्नु भने नौसेयो भने चाहिँ सा नौसेयो भने किनेर राख्नुहोस्, यस्तो खालको है। हो त्यही भएर चाहिँ अब अवस्था अनुसार यो नोथालाई नोथाबाट विभिन्न बनाउन मिल्छ। अब यल्ला छ भने यर नौसेयो पनि भन्न मिल्यो, खोलेर राख्नुहोस् भन्दा पनि मिल्यो, यर नुआसयो खोलेर राखे पनि भन्न मिल्यो, यर नुआयो भने खोलेर राख्छु भन्दा नि मिल्यो है। ल तल यो इक्जाम्पलमा हेर्नु त के छ। खाबुल मगुन हुए, खाब भनेको भात, खाए पछाडि सिकथाक भने चाहिँ यो टेबल हो, खाना खाने टेबल, डाइनिङ टेबल। खाका नुआसयो भने चाहिँ पुछेर राखे अरे, पुछे भनेको है। ल भात खाए पछाडि चाहिँ त्यो डाइनिङ टेबल चाहिँ पुछेर राखे। शिक्षा हुए खाना पछाडि छाङमुनुल चोम यर नौसेयो, अब खाना खाए पछाडि चाहिँ झ्याल यसो यर भने चाहिँ त्यो अब खानाको गन्ध बास्ना चाहिँ बाहिर जान्छ, त्यही भएर एकछिनलाई चाहिँ त्यो यर भने चाहिँ खोलेर राख्नुहोस् भन्ने हुन्छ। अनि खोयाङे खारियागो फियङ्गी फेरुल एयाखे नुवासयो, जन्मस्थान जाने विचारले प्लेनको टिकट एयाक भने बुकिङ गरी नो आशय भने चाहिँ राखे। अब नौसय भने भन्न मिल्यो, नो आयो राख्छु गर्छु बस्छु यस्तो खालको पनि नो आयो भनेर चाहिँ आयो आयो राख्छु राख्छौँ राख्छिन् भन्न पनि मिल्यो, नो आशय राखेन राख्यौँ राखिन् राख्नुभयो भन्न पनि मिल्यो, अनि नौसय राख्नुहोस्, यसरी चाहिँ अरूलाई सुझाव दिन पनि मिल्यो है। अनि आ अ जोड्ने मात्र यो कुरो, अब भिएसटी को अन्तिम भवेल हेर्ने, यही अनुसार चाहिँ प्रयोग गर्ने है। ल एकमा फोगिवा खाची तेवारु लान्छङा छ, उदाहरण जस्तै संवादलाई पुरा गर्नुहोस् भनेको छ। अब छायासी छिप्दुरी सन्मुरुन छन्बिएसयो, घर पूजाको घर पैचोको उपहारको तयारी गर्नुभयो ने हिउजी आगो सेजेरुल सा नुवासयो भने चाहिँ हजुर हिउजी भने टिस्यु पेपर र सेजे भने सरफ सा नुवासयो भने चाहिँ किनेर राखेँ, किनकि अब सनमुल भने चाहिँ छिप्दुरी सनमुल घर पैचोको उपहारमा चाहिँ अब यो हिउजी टिस्यु पेपर र सेजे सरफ चाहिँ अब प्रमुख उपहार मानिन्छ, त्यही भएर किनेर राखेँ। अब यस्तै इक्जाम्पल हेरेर हामीले तलको यिनीहरू पुरा गर्नु पर्यो। ल छायासी छिप्दुरी सनमुल छन्बिएसयो ने हिउजी आगो सेजेरुल सा नुवासयो यस्तै बनाउनु पर्यो। खाल्लोसी खाल्लो कालु खालुजी छाक बोकुल अदिए सयो काम गर्ने यो कामका पोसाकहरू अदिए सयो कहाँ छन् भन्दा खाबाङ आने होइन त, खाबाङ आने नत्थाको भिएसटी के हुन्छ? नत्थाको भिएसटी न। अब नत्थाको भिएसटी नत्था भयो भने नत्थाको भिएसटी नत, अनि अब आ अ य हेमा के हुन्छ? यहाँ अ भएको भएर न अ नआशय। ल न अ नआशय भने राखिराखेको छु भने है। ल अनि त्यसपछि वे छाङमुनुल थादाशय, किन छाङमुन भनेको झ्याल बन्द गर्नुभयो भन्दाखेरि फाके मन्जिगा माना छ, बाहिर चाहिँ धुलो धेरै भएर, अनि थाताको भिएसटी के हुन्छ? थात, अनि यहाँ आ भएको भएर पछाडि आ भयो, अनि नोथा भने राख्नु नुवासयो बन्द गरेर राखी। ल भाग्य मन्जिगा माना छ, बाहिर चाहिँ धुलो धेरै भएर अनि थाता नुवासयो, थाता नुवासयो भने चाहिँ त्यो बन्द गरी राखेको हुँ भने हो। छागबजाङ्गी आज केकुसाने हो, कार्यस्थल चाहिँ धेरै केकुस भनेको सफा रहेछ नि। ओनुल चोम इल्चिक वास, आज चोम भने चाहिँ अलिकति इल्चिक वास चाँडै आएर 청소를 अब के हुन्छ? हे नुआसयो, 청소를 सफा भइसकेपछि त हे नो आशयो। ल, हे नो आशयो गरे अर्थात् गरिराखे जे भन्दा पनि हुन्छ है। ल, 아궁씨가 구내식당에 대해 이야기를 해요. 알맞는 것을 골라 글을 완성하세요. अब आगुङजीले चाहिँ यो क्यान्टिनको सम्बन्धमा कुराकानी गरेको छ अरे, मिल्ने कुरा चाहिँ खोल्ला नहोस् हो, मिल्ने कुरा चाहिँ छान्नु। सुनबी आधा भने चाहिँ तयारी गर्नु, तयारी गर्नु है, सुनबी आधा तयारी गर्नु। अब तयारी गर्नुलाई मारियन आधा पनि भनिन्छ, मारियन आधा पनि तयारी गर्नु हो है, मारियन आधा तयारी गर्नु, सुनबी आधा पनि तयारी गर्नु। अनि फुच्चिदा भने चाहिँ टाँस्नु, फुच्चिदा टाँस्नु, टाँस्नु। अनि सादा भनेको किन्नु भयो है, सादा भनेको किन्नु। अनि अब यो डबल सादा भनेको चाहिँ फेरि के हुन्छ? प्याकिङ गर्नुहुन्छ, प्याकिङ गर्नु। अनि सस्तो हुनु पनि हुन्छ, सस्तो हुनु पनि हुन्छ है, सस्तो हुनु। ल, थाक्ता भनेको के हुन्छ? पुस्नु हुन्छ है। ल, थाक्ता भनेको पुस्नु। ल, उरी खोङजाङ खुने सिक्ताङुन सिगोन मिरी सामे हारिनी थियो भने चाहिँ हाम्रो कारखानाको क्यान्टिनमा खानाको बिल पहिल्यै लिनुभयो भने, किन्नुभयो भने डिस्काउन्ट मिल्छ अरे। कुरेछ त्यसैले खानाको कुपन यरजाङ भने चाहिँ धेरैवटा, यरजाङ धेरैवटा। अब एक नम्बरमा अब यहाँ माथिको हामीले मिल्ने कुरा छान्न पर्यो, सा 900 हो भन्न पनि मिल्यो है। कुरेछ त्यसैले चिकोनुल यरजाङ हाम्रो कारखानामा अनि हाम्रो कारखानाको क्यान्टिनमा यो खानाको कुपन पहिले किन्यो भने डिस्काउन्ट हुन्छ। त्यसैले यो खानाको कुपन यरजाङ भने चाहिँ धेरैवटा, सादा किन्नु, फुच्चिदा भएन, छुनबियादा भएन, अनि सादा किन्नु सा नो आशयो भन्नु पर्यो है, सा नो आशयो। त्यसैले मैले धेरै खानाका कुपनहरू किनेर राखेँ। ल, अनि सिक्ताङ आजुमनीगा सिक्तानफ्यो खेसी फाने डडर। अब थाक्ता भने पुस्नु, फुच्चिदा भने टाँस्नु, अनि छुनबी आधा भनेको तयारी गर्नु। अब हेर्नु त सिक्ताङ आजुमनीगा सिक्तान फ्यो भने चाहिँ, अब सिक्तान फ्यो भने चाहिँ मेनुमा खेसीफान सूचना बोर्ड। अब यो सूचनाको कुराहरू चाहिँ फुच्चिदा टाँस्नु होला नि, हो फुच्चिदाको भेस्टी फुच्छ नो आशय हो भने चाहिँ अब खानाका कुराहरू चाहिँ त्यहाँ टाँसिराख्नु भएको छ भने है। ल, 식단 표는 보면 무슨 음식이 나오는지 알 수 있어요. कुन खाना चाहिँ आउँदै हो भन्ने कुरा चाहिँ, अर्थात् कुन खाना बन्दैछ, कुन खाना आउँदैछ भन्ने चाहिँ आल्सु 있어요 थाहा पाउन सकिन्छ। उरी खुने सिक्ताङ हाम्रो क्यान्टिनमा मेल मासिन्नुन उम्सिकवा सधैँ मिठा खानेकुरा र खानसान साइड डिसहरू थाक्ता पुस्नु अनि छुनबियादा तयारी गर्नु है, अनि फुच्चिदा टाँस्नु, सादा किन्नु भनेपछि अब तयारी हो। छुनबी छुनबी हे नुवासयो। ल, त्यसपछि प्रेस सारामदुरुन त्यसैले मान्छेहरू कुनै सिक्ताङेस सम्झी मङ्नुन गसुल छुवाए मन पराउँछन्। फाबुल मगुन उये भात खाए पछाडि सिकफानुल छिउगो भने चाहिँ यो प्लेटहरू हटाउने र सिकथाकुल केकुसागे के गर्नु पर्यो? थाक्ता थाका कुरामेन त्यसो भए 다른 사람들의 이 기본 좋게 식사할 수 있어요 भने चाहिँ थाका नुवासयो। ल, यो पनि हाम्रो सकियो है। र अब थेवामा जाऊँ। थेवामा के छ? थेवाई संवाद 2 मा 점심 시간인데 밥 먹으러 갈까요? 점심 시간인데 भने चाहिँ भात खाने समय भइसक्यो, 밥 먹으러 갈까요? भात खान। कहिलेकाहीँ अगाडि खाची जस्ता शब्द छन् भने खायो भने पनि जाउँ भन्ने हुन्छ है। अनि खाल्कायो भने लकायो, लकायो उल्कायो भन्ने ग्रामर चाहिँ यहाँ प्रयोग भएको छ। लकायो उल्कायो भने चाहिँ औ भन्ने क्वेसन गर्दा अथवा औ कि, औ कि भात खान जाउँ कि भन्ने हो है। अनि त्यसपछि दुईमा हेर्नु त खन्जाङनी छनुन उनुल थोसिराक सावासयो भने चाहिँ यो थोसिराक सावासयो भने के सम्झिन पर्यो भने आज मैले चाहिँ टिफिन सावासयो भने प्याकिङ गरेर ल्याएको छु। सादा भने प्याकिङ गर्नु है, प्याकिङ गरेर आएको छु। प्याकिङ ल्याएर भने चाहिँ खानेकुरा मैले टिफिनमा ल्याएर आएको छु भन्न खोजेको है। सादा भने के हो? प्याकिङ गर्नु हो नि त। त्यही भएर थोसिराक भने चाहिँ के हो? टिफिन हो। अनि टिफिनमा चाहिँ खानेकुरा मैले ल्याएर आएको छु। खोयाङ उम्सिकी मक्को सिफसयो भने चाहिँ खोयाङ भने जन्मस्थानको, उम्सी खाना, मक्को सिफसयो भने चाहिँ खान मन लागेर हो, जन्मस्थानको खाना खान मन लागेर मैले आज चाहिँ टिफिनमै खानेकुरा ल्याएर आएको छु भन्छ। कुनै हो र मासिके थुसे हो, त्यसो भए मिठो गरी खानुहोस्। उनुल उरी किरी, यो बेला किरीको अर्थ मात्र भन्ने हुन्छ है, मात्र। आज चाहिँ हामी मात्रै मक्को होल्के, आज चाहिँ हामी मात्रै भने चाहिँ अब तपाईँ चाहिँ त्यही खानु, आज चाहिँ हामी मात्रै बाहिरको खाना खाएर आउँछौँ। नेइरन भोलि चाहिँ खुने सिक्ताङे, खुने सिक्ताङमा चाहिँ भने क्यान्टिनमा चाहिँ सामगेथाङी नआउनेका, सामगेथाङ आउने भएकाले उसिनेको कुखुरा भोलि चाहिँ आउने भएकाले खाना खाने टाइममा खाँची मगयो सँगै खाउँला भन्छ। अनि आगुङले भन्छ ने हुन्छ हाल्गे सुम्निदा बुझे छदो सामगेथाङ छुवायो, मलाई पनि सामगेथाङ यो उसिनेको कुखुराको सुप चाहिँ मनपर्छ। यो गर्मीको बेला खाने कोरियनहरूले चाहिँ त्यो जडीबुटीहरू भयो, कटुस भयो हो, लसुन भए अनि जस्ता छोन छेर्यो राम्रा चाहिँ सामग्री, राम्रा शक्ति दिने कुराले बनेको यो कुखुरासँगै बनाएर उमालिएको खानेकुरा हो सामगेथाङ भन्ने। अनि मासिके मिठो गरी थुसीको ओसे भने चाहिँ हुन्छ, मिठो गरी खाएर आउनुहोस्। मादोसी छम्सी मगुर दिउँसोको खाना खान खाल्का जाउँ कि सिकोनु सा नोवास, सिकोन भने चाहिँ के हो? खानाको कुपन किन्नु भयो, ल्याउनु भयो कुपन। अनि आनी हो छिगो सिक्ताङे खास साया दयो, मैले चाहिँ किनेको छैन अहिले। सिक्ताङ भनेको रेस्टुरेन्टमा गएर साया दयो भनेको किन्नुपर्छ होइन त। हो, अब तपाईँहरू कोरिया गएपछि टक्क यस्तै प्लेटमा यस्तै खाना टक्क यसरी चाहिँ बसेर खानुहुन्छ है। ल अब त्यसको लागि पहिला पढ्न पर्यो नि, पहिला पढ्नु, मेहनत गर्नु, त्यसपछि यो भन्ने कुरा खानेकुरा भन्ने कुरा भइहाल्छ। ल अब थेदाबे पायो भने चाहिँ जवाब दिएर हेरौँ भन्छ है। थेदाबे पायो ओनल आगुङसिनोन वे खुने सिक्ताङेस थम्सिमुल हान मगयो। ओनल आगुङजी चाहिँ किन त्यो क्यान्टिनमा दिउँसोको खाना खान्न भन्दा चाहिँ उसले चाहिँ के गरेको छ, त्यो टिफिनमै खानेकुरा ल्याएर आएको छ है। त्यही भएर चाहिँ यो टिफिनमै खानेकुरा ल्याएर जन्मस्थानको खाना उसलाई खान मन लागेर चाहिँ आज यहाँको खान्न है। नेल खुने सिक्ताङेस मुसुन उम्सिकुल मगुल सुइसयो। भोलि चाहिँ अब क्यान्टिनमा कस्तो खानेकुरा खान मिल्छ भनेको छ, भोलि चाहिँ के आउने भनेको छ त, त्यो सामगेथाङ आउने भनेको छ, त्यही भएर भोलि त्यो चाहिँ खान सकिन्छ भन्ने चाहिँ सम्झिने है। ल तल जाउँ। छेसितोन फेवेन वार्यो आया, उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। अनि फुलकोकी मान्दुल्दा भनेको चाहिँ फुलकोकी बनाउनु, थाम्दा भनेको चाहिँ राख्नु हो। अनि थैन्जान्चिके छुन्मी आधा अनि खाजिदा ल्याउनु। छाल मके सुम्निदा मिठो गरी खानेछु, मासिके तुसेयो मिठो गरी खानुहोस्। उरी खुने सिक्ताङुन उम्सिकी छाम मासिसयो, हाम्रो खुने सिक्ताङको खाना चाहिँ एकदमै मिठो छ। 그렇지 हो र उनीहरू फुलकोकी रोल मान्दु र नुहान्ने हो। आज चाहिँ फुलकोकी बनाएर राख्नु भएको रहेछ नि। मादुसी अधि खायो फुलकोकीका मासी सस्स थ थामु र खायो। ल अब यसै थैन्जान्चिके छुन्बी आधा र खाजिदा बनाउनु केही छैन। ल फापुन इरुल था कुन्नासयो, फापुन इरुल था कुन्नासयो भने चाहिँ यो इमर्जेन्सी काम चाहिँ अर्थात् चाहिँ छिट्टो गर्नुपर्ने काम चाहिँ सबै सक्नुभयो, इमर्जेन्सी काम सक्यो ने था कुन्नासयो सबै सक्यो। सोगी सियोने भने आनन्द लाग्यो भने शोक भने भित्र, अब भित्र आनन्द हुनु, सियोने शीतल हुनु भने चाहिँ आनन्द लाग्नु भन्ने हुन्छ है। ल अब हामी।
ल छासिक मुनुवातिर जा, यो छासिक मुनुवा भएन। ल छङ्गो र साने खोङयोङ सिसल सायङ भन्ने छ। ओके, अब साने भन्ने हामीले हिजो अघिल्लो पाठ 1 मा भनेकै छौँ। अब यो मानौ यो कारखाना हो अर्थात् कम्पनी हो, कार्यस्थल, कार्यस्थलको अर्थात् अब कम्पनी कार्यस्थल है, काम गर्ने ठाउँ भयो। अनि त्यसपछि खोङयोङ भने चाहिँ सार्वजनिक भयो है, यो ने भने भित्र, भित्रका, अनि खोङयोङ भने चाहिँ सार्वजनिक भए, सार्वजनिक है। अनि त्यसपछि सिसल भनेको सुविधाहरू भए, सुविधा है, सिसल सुविधा। अब यसलाई सल्भी पनि भन्छ भन्ने छ नि, सल्भी है, सुविधा। अनि सायङ भनेको प्रयोग गर्ने कुरा है। सूचिक भनेको प्रयोग गर्ने नीति नियमहरू, नियमहरू। अब यसलाई ख्यु युल पनि भन्छ है, अनि सूचिक पनि भन्छ नीति नियमलाई, यो सूचिक त्यो छँदैछ सूचिक। अनि ख्युछिक पनि भन्छ है, ख्युछिक। यो ख्युयुल भयो, सूचिक भयो, ख्युछिक भयो, अनि यो ख्युछिक भयो, यो भनेको हो नीति नियमहरू भए। ल अब यसले भन्न खोजेको के भने यो कार्यस्थल अथवा कम्पनी भित्रका सार्वजनिक, खोङयोङ भने सार्वजनिक भए, सिसल भनेको सार्वजनिक सुविधा प्रयोग गर्ने तरिका भन्दा पनि हुन्छ, नीति नियम है, प्रयोग गर्ने तरिका। ल अब यहाँ के लेखेको छ हेर्नु त, होइसाइस कम्पनीमा युगेसिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ भनेको क्यान्टिन। छेर्यक थाल्यक सेल भने चाहिँ यो छेर्यक थाल्यक सेल भने चाहिँ के हो भने यो जिम गर्ने ठाउँ, जिम गर्ने ठाउँ, जिम गर्ने ठाउँ। अब यसलाई के पनि भन्न मिल्छ, छे युगवान पनि भन्न मिल्छ है, छेयुगवान। छेयुगवान भने चाहिँ अनि छेर्यक थाल्यक सिक भनेको अनि हेल्सु योग सो भन्ने पनि भन्छ है। अनि त्यसपछि छेयुगवान भने पनि त्यो जिम गर्ने ठाउँ, छेर्यक थाल्यक सिल पनि जिम गर्ने ठाउँ हो। अनि त्यसपछि यर भनेको विभिन्न सारामदुरी मान्छेहरूले हामके सँगै इयोङ आनुन सँगै प्रयोग गर्ने फेनुई सिसल भने चाहिँ सुविधाका सिसल भने चाहिँ फेनुई सहजताका अर्थात् सजिलोको लागि सिसल भने सुविधाहरू सुविधा भने चाहिँ हुन्छन् भने चाहिँ होएसा कम्पनीमा युगेसिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ भने चाहिँ क्यान्टिन भयो, अनि जिम गर्ने फिटनेस रुमहरू भयो है। अनि हेर साराम धेरै मान्छेले सँगै प्रयोग गर्ने खालका सुविधाका सामानहरू सामग्रीहरू इसुमनिदा भनेको हुन्छ। इरान सिसरुन यस्ता सुविधाहरू सायङालते प्रयोग गर्ने बेलामा थारुन साराम दुरेगे भने चाहिँ अरू मान्छेहरूलाई फुलखोइगाम भने चाहिँ बाधा पुग्नु, फुलखोइगाम आधा भने चाहिँ बाधा पुग्नु है। फुल खोएगाम खोए फुल खोएगाम यो भनेको बाधा, बाधा पुग्नु है, अप्ठ्यारो पुग्नु। अनि अप्ठ्यारो छुजी आन्दोलन नहुने गरी छुई हे आम्निदा होसियार हुनु पर्छ। अनि हुन्जा स खिन सोफारुल भने चाहिँ अब खिन सोफा भने चाहिँ अब लामो सोफामा चाहिँ छाची आगो भने चाहिँ हुन्जा मजाले पल्टिएर खुट्टा तानेर, अनि खुट्टा तानेर सोफामा पल्टिने अथवा छाजी आगो भने चाहिँ त्यो बस्ने सिटहरू अरूको सिटहरू ओगटेर, अनि नुव भने चाहिँ यो नुक्ता भने के हो पल्टिनु है, नुक्ता पल्टिनु। अब नुक्ताको ब हट्छ, ब हटेर चाहिँ उ बको सट्टामा पछाडि उ हुन्छ, अनि व भने चाहिँ पल्टी अर्थात् पल्टिएर इगना पल्टिने अथवा फारुल उइजा ना टेबुल भने चाहिँ खुट्टा चाहिँ उइजा भने चाहिँ कुर्सी अथवा टेबुल माथि चाहिँ ओल्ले ननुन भने चाहिँ चढाउने काम चाहिँ इयरफोनुल कामहरू भयो। अनि त्यसपछि इयरफोनुल भनेको इयरफोन, किची आङ्गो भने चाहिँ इयरफोन नलगाइकन स्मार्टफोन भनेको स्मार्टफोनद्वारा, अनि फाङसोङुल फोनुन गसुल एउइगा इगुसान हेङदोङइम्निदा। अगुत नादा, यो अगुत नादा भनेको नमिल्नु भन्ने हुन्छ है, नमिल्नु भन्ने हुन्छ। नमिल्नु भने चाहिँ अब यो नमिल्ने कुरा हो भने अगुत नान हेङदोङ इम्निदा भने नमिल्ने कुरा हो भनेको भने चाहिँ कस्तो भने इयरफोनुल किजी आङ्गो भने चाहिँ इयरफोन नलगाइकन स्मार्टफोन भनेको स्मार्टफोन मार्फत फाङसोङ भने चाहिँ कार्यक्रम, यसलाई चाहिँ फाङसोङलाई कार्यक्रम भनेर सम्झिने है। कार्यक्रम फोनुन गसुल भने कार्यक्रम हेर्ने कुरा, एउए अगुसान भने चाहिँ यो शिष्टता नभएको हेङदोङ इम्निदा भने चाहिँ कुरा हो। सिक्ताङ फाकेस भने चाहिँ रेस्टुरेन्ट बाहिर नेम्सेगा भने चाहिँ गन्ध मानी नानुन चाहिँ गन्ध धेरै आउने अथवा बास्ना धेरै आउने उम्सिकमुल खानेकुराहरू मग्जी आन्दोरो घागो भने नखाने गरी गर्ने र सिसल भने सुविधालाई सायुङान उयो प्रयोग गरे पछाडि थारुन सारामदुरुन भने अरू मान्छेहरूको लागि केकोसी भने चाहिँ सफासँग छिव नौन भने चाहिँ छिउदा भने चाहिँ हटाउनु, छिव नौनुन भने चाहिँ हटाइराख्ने खसुन कुरा चाहिँ सोच्नुदा राम्रो हुन्छ। तो अनि सारामी मान्छे अप्सुल्ते मान्छे नभएको बेलामा छन्दोङ भने चाहिँ यो लाइट भयो है, लाइट अथवा नेङ भने चाहिँ चिसो, नेङ भने चाहिँ चिसो भयो, अनि नानबाङ भने चाहिँ तातो भयो है, चिसो तातो, बाङ भने बनाउने कोठा, गी भने मेसिन भयो है, मेसिन भयो। अनि थुजी ख थुजी भने चाहिँ ख भने चाहिँ ख्यदा भने के हो, ख्यदा भने चाहिँ अन गर्नु, अन गर्नु है, अन गर्नु भने अन नगरिकन, अनि अन थुदा भने चाहिँ अन गरी नराखिकन अर्थात् मारायामनिर भने चाहिँ अन गरेर राख्नु हुँदैन भने है। ल फेरि हेर्नु त, वैसाए युगेसिरिना कम्पनीका युगेसिल आराम गर्ने कोठा अथवा कुनै सिक्ताङ त्यहाँका क्यान्टिनहरू, छेरेक थाल्याकसिल भनेको फिटनेस रुमहरू जस्ता यर सारामदुरी धेरै मान्छेले विभिन्न मान्छेले हामके सँगै इयोङ हानुन प्रयोग गर्ने फेनि सिसरी सुविधा भने चाहिँ सुविधाका सामानहरू सुविधाका कुराहरू चाहिँ हुन्छन् रे, सुविधाहरू हुन्छन्। इरन सिसरुन यस्ता सुविधाहरू सायङालते प्रयोग गर्ने बेलामा थारुन सारामदुरेकी अरू मान्छेहरूलाई फुलगोइगाम भने बाधा पुग्ने, फुलगोइ खामुल छुजी आन्दोलन भने बाधा नपुग्ने गरी छुई आम्निदा होसियार हुनुपर्छ। अनि होन्जा स खिन सोफारुल छाजी आगो भने चाहिँ अब छाजी आधा भने चाहिँ के हो, ओगट्नु है। अनि ओगट्नु, ओगटेर चाहिँ भने चाहिँ अब खुट्टा तन्काएर खुट्टा राखेर अनि त्यो सोफाको सिट ओगट्ने कुरा भयो। अनि नुव टिक्कना भने चाहिँ पल्टिरहने, अनि फारुल उइजना भने चाहिँ यो खुट्टा चाहिँ खुट्टालाई उइजा भने चाहिँ कुर्सी अथवा टेबुलले हुइए भने चाहिँ टेबलमाथि ओल्ले ननुन भने चाहिँ राख्ने, ओल्ले नोत्ता भने चाहिँ उठाएर राख्ने अर्थात् चढाउने, इल भने काम भयो। अनि इयरफोनुल भने चाहिँ इयरफोन किजी आनको नलगाइकन स्मार्टफोन मार्फत फाङसोङ भने चाहिँ यो फाङसोङ भने चाहिँ खास के हो, कार्यक्रमहरू, कुनै कार्यक्रमहरू प्रदर्शनहरू चाहिँ फोनुन हेर्ने कुरा चाहिँ एउइगा अगुत नान भने चाहिँ यो शिष्टता नभएको हेङदोङ इम्निदा भनेको कुरा हो रे। अनि सिक्ताङ फाकेछ रेस्टुरेन्ट बाहिर नेम्सेका गन्ध मानी नानु धेरै आउने, उम्सिकुल भने चाहिँ अब खाना भने चाहिँ बास्ना आउने भयो, बास्ना धेरै आउने खानेकुरा मग्जी आन्दोलन नखाने गरी गर्ने र सिसल सायमान भने चाहिँ सुविधाहरूलाई प्रयोग गरे पछाडि थारुन सारामदुरुन अरू मान्छेहरूको लागि चाहिँ केकुसी भनेको सफा गरी छिव नहुनु भने चाहिँ हटाएर राख्ने खसी सोसुम्निदा राम्रो हुन्छ। तो अनि सारामी अचुल्ते मान्छे नभएको बेलामा चाहिँ छन्दोङ भने चाहिँ लाइटहरू भए, अनि नेङ भने चाहिँ चिसो भयो, नान भने तातो भयो है, अनि गी भने चाहिँ बनाउने मेसिन, अनि ख थुजी माराया आम्निदा भने चाहिँ अन गरी राख्नु हुँदैन भने चाहिँ लाइटहरू भए, अनि कोठा चिसो बनाउने मेसिनहरू भए, कोठा तातो बनाउने मेसिनहरू भए, ती मेसिनहरू चाहिँ अन गरी छोड्नु हुँदैन, अन गरी राख्नु हुँदैन भनेको है। ल अब यो यसमा अब हामीले चाहिँ यो जस्तो नेङबाङ छ, नेङबाङ छ अनि नानबाङ छ, नानबाङ। अब यो यसको पछाडि गी जोडिदियो भने के हुन्छ, मेसिन हुन्छ के। अब नेङबाङ्गी, अब नेङबाङ्गी भनेको के हो, ए अ खन भयो है। कोठा चिसो बनाउने भने चाहिँ अब केले भयो, एसीले भयो। अनि अर्को चिसो बनाउने भने चाहिँ के हो? सनफुङ्गी भयो है, सनफुङ्गी। ल अब यो नेनबाङ्गी भने चाहिँ कोठा चिसो बनाउने कुरा के हुन्? एसी र के हुन्? सनफुङ्गी हुन्। भनेपछि अब नानबाङ्गी भने कोठा तातो बनाउने के हो त भने नाल्लो भयो एउटा है, नाल्लो भयो, हिटर भयो। त्यसपछि अर्को के हुन्छ? अनि छङ्गी छाङफान भयो, छङ्गी छाङफान भयो है। छङ्गी छाङफान भने चाहिँ अब छङ्गी छाङफान भने के हो? यो विद्युतीय डस्ना भन्ने हुन्छ है, विद्युतीय डस्ना भयो छङ्गी छाङफान भन्ने। नाल्लो भयो, हिटर भयो है, हो यो नाल्लो भयो, छङ्गी छाङफान भयो, हिटरहरू भयो। यी भने के भयो? तातो बनाउने कुराहरू भयो है, तातो बनाउने अथवा यो तातो बनाउने। नानबाङ्गी भने चाहिँ कोठा तताउने कुरा भनेर सम्झिँदा पनि हुन्छ, कोठा तताउने मेसिनहरू। ल अनि त्यसपछि अब तल के छ यसको विषयमा लेख्या ल त छाम कान सिक भने छामकान भने एकछिन, एकछिन भने अनि त्यसपछि सिक भने के हो? दर। एकछिनको दरले भने चाहिँ एकछिन एउटा बस्ने, फेरि अर्को आएर बस्छ, फेरि अर्को आएर बस्छ, हो त्यसरी सबैले मिलेर आराम गर्ने भन्न खोजेको है। अनि एकछिनको दरले एक एकछिन गरी सायङानुन भनेको प्रयोग गरिने होइसाने सिसलगा भने कम्पनीभित्रको सिसल सुविधा। थाल्ली खिसुक्सानुन भने चाहिँ होस्टेल चाहिँ होइसा थोङ्न्योदुलगा भने कम्पनीका सहकर्मीहरूसँगै नुल भने के हो? सधैँ। नुल भनेको सधैँ, हाङसाङ पनि सधैँ, हाङसाङ पनि सधैँ, नुल पनि सधैँ है, सधैँ। हामके भनेको सँगै छिनेनुन बिताउने सेङ्वाल खोङ्गा निम्निदा भने चाहिँ जीवनयापन गर्ने ठाउँ अरे भने चाहिँ यो कम्पनीका कर्मचारीहरूले अथवा सम्बन्धित ठाउँका मान्छेहरूले चाहिँ पालो पालो गरी एकछिन एक बस्यो, अर्को अर्को बस्यो, अर्को अर्को बस्यो, त्यसरी चाहिँ पालो पालो गरी एकछिन एकछिनको दरले चाहिँ त्यहाँ गएर आराम गर्ने, एउटा जीवनयापन गर्ने, त्यसरी आराम गर्ने एउटा के हो रे? खोङ्गान हो रे। खोङ्गान भने ठाउँ हो है, खोङ्गान। यो छाङ्सो, छाङ्सो पनि ठाउँ, खोङ्गान पनि ठाउँ, ठाउँ ठाउँ हो रे है। खिसुक्साएनुन होस्टेलमा चाहिँ खेइन खोङ्गान भने होस्टेलमा चाहिँ व्यक्तिगत ठाउँहरू इवैयदो बाहेक पनि सेथाक्सिरिना भने चाहिँ सेथाक्सिल भने चाहिँ अब सेथाक्सिल भने चाहिँ लुगा धुने ठाउँ, ख्याल गर्ने। सेथाक्सिल, यो सिल भने चाहिँ लुगा धुने ठाउँ, लुगा धुने ठाउँ हो है, ठाउँ। अनि त्यसपछि सेथाकको पछाडि गी आयो भने लुगा धुने मेसिन भयो है, मेसिन भयो। अब यो सिललाई सेथाक्सो पनि भन्छ, सेथाक्सो लुगा धुने ठाउँ है। सेथाक्सिललाई चाहिँ सेथाक्सो पनि भन्छ। तर अब सेथागी भने चाहिँ मेसिन भयो, लुगा धुने मेसिन भयो। अनि स्यावसिल भने चाहिँ नुहाउने कोठा, हिउगेसिल भने चाहिँ आराम गर्ने कोठा, छुबाङ भने के हो? छुबाङ, छुबाङ भनेको भान्सा है, छुबाङ भनेको भान्सा। अनि फुवाक भने चाहिँ फुवाक भने पनि भान्सा भयो है, फुवाक भने नि भान्सा भयो। अनि छोरीसिल भयो है, छोरीसिल, योरीसिल, योरीसिल, यो सबै के भयो? भान्सा भयो, भान्सा है, भान्सा। अनि छुबाङ थुङ आदि खोङयोङ भने सार्वजनिक सिसरी सुन्निदा भने चाहिँ सार्वजनिक सुविधाहरू पनि हुन्छन् भने चाहिँ अब व्यक्तिगत तपाईँको होस्टेलमा मान्नु तपाईँको एउटा कोठा चाहिँ तपाईँको भयो, व्यक्तिगत भयो, त्यो बाहेकका बाँकी कुराहरू भए, नुहाउने कुराहरू भए हो, आराम गर्ने कुराहरू भए, भान्सा किचनका कुराहरू भए, ती सबैले प्रयोग गर्ने कुरा हुन्छन्, सार्वजनिक हुन्छन् भनेको। खोङयोङ सिसर हुन् सायोङालते सार्वजनिक सुविधाहरूलाई प्रयोग गर्ने बेलामा सायोङ छ्युचिक भने चाहिँ सुरक्षाका त्यो प्रयोग गर्ने नीति नियमहरू छाल छिक्कीको भने राम्ररी पालना गर्ने र हाङसाङ भनेको सधैँ छङ्गेल हागे भने चाहिँ छङ्गेल आधा भने सफा हुनु है, सफा गर्नु। छङ्गेल हागे भने सफा गरी, जस्तो छङ्गेल हागे भनेको छ भने अब यसलाई केकुस हागे पनि भन्न मिल्छ, छङ्गेल हागे केकुस हागे। यसरी छङ्गेल हागे सायङ्गे आम्निदा भने चाहिँ प्रयोग गर्नुपर्छ। तुवान अनि नुजुन सिगाने भने चाहिँ नुजुन भने ढिलो समयमा, अनि टेलिभिजन टेलिभिजन अथवा उमाग भने सङ्गीत, सोरिरुल छाक्य आगो भने चाहिँ सङ्गीतको सोरी भनेको आवाजलाई छाक्य भने छाक्ता सानो हुनु हो कि होइन, सानो बनाएर सेथाक्सिरिना स्याउसिरुन भने चाहिँ त्यो कपडा धुने ठाउँ र नुहाउने ठाउँ चाहिँ सायोङ आजी भने चाहिँ राति अबेर चाहिँ कपडा धुने र नुहाउने ठाउँ चाहिँ सायोङ आजी आनन्द गसोल प्रयोग नगर्ने कुरा छसुनिँदा राम्रो हुन्छ। थुक्की विशेष गरी सरो थारुन मुनुवाजक भने चाहिँ सरो भने एक आपसमा फरक कल्चर संस्कृति अर्थात् मुनुवाजक फेग्याङ भने चाहिँ पृष्ठभूमि फरक पृष्ठभूमि भएका सारामदुलका मान्छेहरूसँग औल्य छाल भने चाहिँ सुहाउने अथवा उचित हुने खालका साल खेङ्गु भने चाहिँ अब उचित गरी चाहिँ साल खेङ्गु भने बस्ने अवस्थामा चाहिँ साङदे बाङुई भने अर्को पक्षको मुनुवारोल भनेको संस्कृतिलाई छन्जुङ आनुन भने चाहिँ छोङ छोन जुङ आधा, छोनजुङ आधा अनि छोङ्ग्याङ आधा, छोङजुङ आधा छोङ्ग्याङ आधा भने दुइटै के हो? सम्मान गर्नु है, सम्मान गर्नु। अनि सम्मान गर्ने कुरा थेदो फिर्यो आम्निदा भने चाहिँ त्यो प्रवृत्ति के हुन्छ अरे? आवश्यक हुन्छ अरे भने चाहिँ फरक फरक पृष्ठभूमिका मान्छे हुन्छन्, फरक फरक संस्कार, फरक फरक भेग परिवेशका मान्छेहरू हुन्छन्। ती मान्छेहरूलाई एकअर्कालाई सम्मान गर्ने, एकअर्काको कुरालाई, एकअर्काको अभिव्यक्तिलाई सम्मान गर्ने, अनि त्यसरी मिलेर बस्ने खालको प्रवृत्ति चाहिँ के हुन्छ अरे? सार्वजनिक ठाउँहरूमा आवश्यक हुन्छ। एकअर्कालाई बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको है। ल, छामकान सिक भने चाहिँ एकछिनको दरले एकछिन एकछिन गरी प्रयोग गर्ने होइसा ने सिसलगा थाल्ली खिसुक्सानुन होइसा थोङ्न्यो दुर्गा कम्पनीका सहकर्मीहरूसँगै नुल सधैँ हाम्के छिनेनुन सेङवाल खोङ्गा निन्दिँदा भने चाहिँ एक एक छिन गरी चाहिँ बसोबास गर्ने, एकछिन एउटा बस्यो, एकछिनपछि अर्को आएर त्यही ठाउँमा बस्छ, त्यसरी पालै पालो गरेर चाहिँ ती सुविधाका सामानहरू प्रयोग गर्ने अथवा त्यो मान्छेले विभिन्न मान्छेहरूले चाहिँ एउटै ठाउँमा त्यो बेला बेला फेरि फेरेर अर्थात् एकपछि अर्को गरी यसरी मिलेर जीवनयापन गर्ने, आराम गर्ने एउटा के हो अरे यो खोङ्गा निम्निदा भने चाहिँ त्यो ठाउँ हो, स्थान हो अरे। अनि होस्टेलमा खिसुक्सा होस्टेलमा चाहिँ खेन खोङ्गान इवैयतो भने चाहिँ व्यक्तिगत खोङ्गान भने चाहिँ जस्तो कुनै एउटा कोठा तपाईँको व्यक्तिगत होला, तर चाहिँ अब यो व्यक्तिगत ठाउँ बाहेक पनि सेथाक्सिरिना भने चाहिँ कपडा धुने ठाउँ अथवा स्याउसिल नुहाउने ठाउँ, युगेसिल आराम गर्ने ठाउँ, सुबाङ भान्सा जस्ता खोङ्युङ सिसरी सुम्निदा जस्ता सार्वजनिक सुविधाहरू पनि हुन्छन्। खोङ्युङ सिसरू सार्वजनिक सुविधाहरू सायुङालले प्रयोग गर्ने बेलामा सायुङ खिउचिक भनेर प्रयोग गर्ने नीति नियमहरू छाल छिकीको राम्ररी पालना गर्ने र हाङसाङ सङ्ग्यार आगे भने चाहिँ सधैँ सफासँग चाहिँ सायुङ आम्निदा प्रयोग गर्नुपर्छ। तुहान अनि नुजुन सिकाने भने चाहिँ राति अबेर समय टेलिभिजन अथवा उमाक सोरी भने चाहिँ सङ्गीतको सोरीरुल छाक्य आगो भने चाहिँ सोरी आवाजलाई सानो बनाएर सुन्ने र सेथाक्सिरिना सेथाक्सिल अथवा कपडा धुने ठाउँ अथवा स्याउसिल भने नुहाउने ठाउँ सायुङाजी आनन्द भने के भयो प्रयोग नगर्ने कुरा चाहिँ छोसुम्निदा राम्रो हुन्छ। थुकी विशेष गरी थर थारुन भने चाहिँ एक आपसमा एक अर्कामा चाहिँ थारुन मुनुवा जग फेग्याङ भने चाहिँ यो फेग्याङ भने पृष्ठभूमि भन्छ है, पृष्ठभूमि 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 खाजिन भएका सारामदुलका मान्छेहरूसँग औल्य भने औल्लिनु भने चाहिँ सुहाउनु, सुहाउँदो खालका है, सुहाउँदो गरी साल खेङ्गु बस्ने अवस्थामा चाहिँ साङदेवी भने चाहिँ अर्को पक्षको मुनुवारो कल्चरलाई छन्जुङ आनुन भने सम्मान गर्ने थेतोगा फेरि आम्निदा भने चाहिँ प्रवृत्ति चाहिँ आवश्यक हुन्छ भने त्यस्तो भावना चाहिँ आवश्यक पर्छ भने चाहिँ जस्तो एकअर्कालाई बुझिदिने, एकअर्काको मनोभावना बुझ्ने, अर्काको कल्चर संस्कृति बुझिदिने हो त्यो कुरा चाहिँ सँगै सामूहिक रूपमा बस्दाखेरि त्यो कुरा आवश्यक हुन्छ, बुझ्नलाई आवश्यक हुन्छ भन्छ है। ल, थैसिग्गु इम्निदा भनेको छ, थैसिग्गु भने चाहिँ प्लेट राख्ने ठाउँ हो, थैसिग्गु भने प्लेट राख्ने ठाउँ त्यो हो है। ल, अनि त्यसपछि अब चित्र त सरसरी हेर्दा नि हुन्छ है। खुरुसे फान्छानुल थामगो सुम्निदा, क्रुसमा चाहिँ फान्छान साइड डिस राखिरहेको छ भनेको छ। अब फान्छान क्रुसमा चाहिँ फान्छान राखिरहेको भनेको चाहिँ उयो हो, यहाँ छ यो, त्यो हो। अब यो त अब भएन, मिलेन।
अनि त्यसपछि अब यो पनि खुरुस छैन, यहाँ देखिया छैन हो। अनि यो भाँडा माझ्दैछ, खुरुसमा चाहिँ फानछानी अम्लेटहरू ट्याकटुक राखिरहेछ, खुरुसमा चाहिँ फानछान राखिरहेको छ। ल थाउचुङ मिचुलचिन फोबुने मान्दन मुन्जाङ 고르십시오 भनेको छ। अब योलाई 기차표를 예약해 놓았어요। 기차표 चाहिँ बुकिङ गरेर राखे, 예약해 놓았어요। ठिक छ हो? ठिक छ। खुने सिक्ताङे सिक्वनुल साआ नुवासयो भने चाहिँ अब साआ हुन्न, सामा आ कमन आइहाल्छ, सिधै सा मात्रै हुन्छ एउटा है, सा नुवासयो। अनि शिक्षा हु ए छाङमुनुल यरा नुवासयो भने यरा त भएन, यर या य भएको भएर अ नुवासयो हुन्छ है, यर नुवासयो। ल फाबुल मक्की छने सिक्थागुल थाका नुवासयो, थाक्क भन्ने त भएन, थाक्का भयो, थाक्का नुवासयो है। ल 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 여러 사람이 함께 생활하는 기숙사에서 규칙을 잘 अनि 보내야 합니다. बिताउनु पर्छ, बिताउनु पर्छ अर्थात् पठाउनु पर्छ पनि हुन्छ यसको है। 치워야 합니다. हटाउनु पर्छ, हटाउनु पर्छ। अनि 지켜야 पालना गर्नुपर्छ, पालना गर्नुपर्छ, पालना गर्नुपर्छ। अनि 사용해야 प्रयोग गर्नुपर्छ है, प्रयोग गर्नुपर्छ, ल प्रयोग गर्नुपर्छ। 휴게실은 여러 사람이 함께 사용하는 공간이므로 भने चाहिँ अब आराम गर्ने कोठा चाहिँ विभिन्न मान्छेले सँगै प्रयोग गर्ने ठाउँको रूपमा हो मानिन्छ। इयरफोनुल किजी आङ्गो भने चाहिँ इयरफोन नलगाइकन स्मार्टफोन स्मार्टफोन फाङसोङुल फोमेन भने चाहिँ स्मार्टफोनबाट चाहिँ फाङसोङुल फोमेन भने कार्यक्रम हेऱ्यो भने अन्त्यमिदा हुँदैन भने इयरफोन लाउनु पर्छ भने के। कुरीको अनि सारामी अप्सुल्ते मान्छे नभएको बेलामा छन्दोङ लाइटहरू, नेङ नानबाङ्गी भने चिसो तातो बनाउने मेसिनहरू कया आम्निदा बन्द गर्नुपर्छ। खिसुक्साएस होस्टेलमा छिकेया हाल भने पालना गर्नुपर्ने ख्युछिकी सुन्निदा नीति नियम हुन्छ। नुजुन सिगाने राति अबेर समय फाङ्गेस टेलिभिजन पोल्ते राति अबेर समय कोठामा टेलिभिजन हेर्ने बेलामा शरीरुल छाक्के आगो भने चाहिँ आवाज सानो बनाउने र सेथाक्सिल भने लुगा धुने ठाउँ र स्याउसिल नुहाउने ठाउँ सायुङाजी आनन्द गसिल सोच्दा अब राति अबेर चाहिँ लुगा धुने ठाउँ र यो चाहिँ नुहाउने ठाउँ चाहिँ प्रयोग गर्नु हुँदैन भने चाहिँ। ल एकमा हेर्नु, खिसुक्सा फाङ्गेस खुन सोरिरो टेलिभिजनुल फादो थेम्निदा। खिसुक्सा होस्टेलको फाङ्गेस भने होस्टेल कोठामा चाहिँ कुन सोरिरो ठुलो आवाजले टेलिभिजन फादो थेम्निदा हेर्दा पनि हुन्छ। खिसुक्साएस होस्टेलमा नोजुन सिगाने होस्टेलमा अबेर समय सेताक्सिरुल सायुङ आम्निदा भने चाहिँ खिसुक्सा होस्टेलमा चाहिँ रातिको समय सेताक्सिल सायुङ थेम्निदा भने चाहिँ यो कपडा धुने लुगा धुने कोठा चाहिँ प्रयोग गर्दा पनि हुन्छ अथवा लुगा धुँदा नि हुन्छ भने चाहिँ यो मिलेन। खिसुक्सा फाङ्गेस कुन सोरिरो टेलिभिजनल फादर थेम्निदा होस्टेलको कोठाभित्र चाहिँ ठुलो आवाजले टेलिभिजन हेर्दा पनि हुन्छ भने त्यो पनि मिलेन। थारुन सारामुल अरू मान्छेलाई उही अरू मान्छेको लागि युगेसुरे फुरुल हाङसाङ थुवया हाम्निदा भने चाहिँ अरू मान्छेहरूको लागि चाहिँ सधैँ आराम गर्ने कोठाको फुल भनेको लाइट चाहिँ हाङसाङ सधैँ अन गरी छाड्नुपर्छ अरे, त्यो मिलेन। युगेसिरेस सुमातो फोन सायुङ हाल्ते इयरफोनुल कया हाम्निदा भने चाहिँ अब युगेसिल आराम गर्ने कोठामा मोबाइल चलाउने बेलामा इयरफोन प्रयोग गर्नुपर्छ भनेको छ। एन्सर कति भयो? 4 नम्बर अप्सन भयो है। ओके, ल यति नै। अब यसको लिस्टिङ चाहिँ अर्को भिडियोमा मैले अपलोड गर्नेछु है। अब आज ढिला पनि भयो, आजलाई यति गरौँ। पुनः अर्को दिन अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। रेगुलर निरन्तर भिडियो हेर्नको लागि, कोरियन भाषा जानकारी, कोरियन भाषा सम्बन्धी जानकारी लिनको लागि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट ओजेल पर्छु। 감사합니다। नमस्ते।